नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी साथै पल पल अनलाइन टिभी। साथमा म मेरी राई उपस्थित भइसकेकी छु र आज चाहिँ हामी नेपाल र इन्डियाको बोर्डर स्थित काकाडेभिट्टाको घारी रेस्टुरेन्टमा आएका छौँ र यहाँ चाहिँ एकदमै रमाइलो, त्यहाँभित्र पसेर हेर्दाखेरि चाहिँ एकदमै रमाइलो महसुस हुन्छ र त्यहाँको सौन्दर्यहरू एकदमै राम्रो छ र तपाईहरूले पनि देख्न सक्नुहुनेछ घारी रेस्टुरेन्टमा चाहिँ के के पाइन्छ, यहाँको विशेषता चाहिँ के हो भन्ने कुराहरू हामी यहीँ घारी रेस्टुरेन्टको।
मनोरञ्जनको साथी।
यद्यपि तपाईँहरू झापा जिल्लाको काकाडेभिट्टा आउनुभयो भने चाहिँ अवश्य पनि घारी रेस्टुरेन्टमा आउनुहोला भन्न चाहन्छौँ र हामी यहाँभित्र प्रवेश गर्दैछौँ।
हेलो, नमस्ते।
नमस्ते, हाम्रो एकदमै ठिक छु। उहाँ चाहिँ हाम्रो सेक्युरिटी गार्ड है हजुर।
नमस्ते, मेरो नाम चाहिँ सुनिल गुरुङ हो।
हजुर,
म चाहिँ अब यहाँ कार्यरत छु सेक्युरिटी गार्डमा।
कति कति वर्ष भयो तपाईँ यहाँ कार्यरत?
मैले यहाँ काम गरेको 6 वर्ष कटो।
ओ my God, 6 वर्षदेखि सञ्चालनमा आइरहेको छ है यो घारी रेस्टुरेन्ट।
हजुर हजुर, राम्रै छ अहिलेसम्म।
एकदम हजुर, एकदमै राम्रो छ। इन्डियाबाट विदेशीहरू पनि धेरै आउनुहुन्छ।
इन्डियाबाट धेरै आउँछन्, बाहिरको पनि आउँछन्, नेपालतिरको पनि आउँछन्।
एकदमै बिजी व्यस्त हुनुहुन्छ है यहाँभित्र।
हजुर।
दर्शक पनि हामी भित्र प्रवेश गर्दैछौँ। यहाँ आउँदा चाहिँ मलाई एकदमै हुन्छ नि विदेश नै जस्तो मलाई लागिरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ के कस्तो दृश्यहरू छन्, के खान पाइन्छ, यहाँको विशेष खानेकुराहरूदेखि लिएर हरेक कुराहरू तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। देखाउने त सबै अब देखाउनु कि हेरिदिनु होला, एकदमै राम्रो। यहाँ बुढाबुढी मान्छेहरूको फोटोदेखि लिएर होइन धेरै कुराहरूको सजावट छ। एकदमै व्यस्त घारी रेस्टुरेन्ट चाहिँ।
अविनाश त्यहाँ पासाङ दाले पठाइदिए ल। बोल न केही।
यहाँ चाहिँ यो चाहिँ खानेकुरा बन्छ। यहाँ चाहिँ एकदम बिजी सबैजना, कस्तो आनन्द छ एकदमै। बाँस घारीको बिचमा चाहिँ यो रेस्टुरेन्ट छ। बाहिर एकदमै गर्मी छ, तातो छ, तर भित्र पस्दाखेरि चाहिँ स्वर्गीय आनन्द प्राप्त गरिन्छ। घारी रेस्टुरेन्टमा चाहिँ स्वर्गीय पुगे जस्तै महसुस भइरहेको छ मलाई चाहिँ। दर्शकवृन्द तपाईँहरू पनि एकचोटि आइदिनु होला घारी रेस्टुरेन्टमा। यता चाहिँ के के गर्ने र? यता चाहिँ यो वासरुम जानु किन जानु र यता पनि
हिँड बोल्दा हुन्छ कि?
अँध्यारो छ, शीतल भइरहेको छ, एकदमै अँध्यारो। हिँड्दै जाने क्रममा हामी यहीँ बाँसघारी रेस्टुरेन्टको ओनरसँग हाम्रो भेटघाट भएको छ। अघि चाहिँ उहाँको बाबासँग भेट भएको थियो भने अहिले उहाँसँग भेट भएको छ र उहाँसँग हामी केही कुरा सोधखोज गर्नेछौँ। हजुरलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न आफैले।
मेरो नाम उत्सव उप्रेती हो।
हजुर
हामी सञ्चालकै हौँ यहाँको।
हजुर, र कति वर्ष यता चाहिँ तपाईँहरूले यो घारी रेस्टुरेन्ट चलाइरहनु भएको छ?
हाम्रो यो लगभग 7-8 वर्ष पुग्यो। यकिनकैसँग भन्दा पनि यसरी लगभग अनुमानित रूपमा भन्दाखेरि 7-8 वर्ष लगभग भयो।
यहाँको विशेषता चाहिँ के हो? यहाँ विशेष खानेकुराहरूमा चाहिँ के चाहिँ धेरै कस्टमरहरूले रुचाउनुहुन्छ? अब यहाँ त नेपालको भन्दा पनि धेरै इन्डियाकोहरू आउनु हुँदो रहेछ होइन?
हजुर, होइन, इन्डियाको यस्तो विकेन्ड हुँदाखेरि सन्डेको दिन तपाईँको विकेन्ड इन्डियाको विकेन्ड हो सन्डे, हाम्रो जस्तो स्याटरडे यहाँ अब हाम्रो नेपाली दाजुभाइहरू नै आउनुहुन्छ बेसी। अब विकेन्ड हुँदा सन्डे उताको विकेन्ड हुँदा उताको दाजुभाइहरू पनि आउनुहुन्छ होइन। बोर्डर भएको कारणले गर्दा त्यो सुविधा छ हामीमा।
हजुर
अब यहाँ आउने क्रममा यो तपाईँको खोलाको डिलमा छ एक त होइन, अब अलिकति यो लोकेसन अनौठो भएको कारणले गर्दा बढी रुचाउने क्रम भइरहेको छ हाम्रो बुझाइमा।
हजुर,
र खानपानमा हामी आफै पनि एकदमै ध्यान दिने गर्छौँ होइन। जस्तो स्टाफलाई मात्रै छोडेर हामी हिँड्दैनौँ, हामी आफै, मेरो बाबा म आफै खटिराखेको देख्नु पनि भयो होला अघि होइन।
हिँड्दैनौँ।
हामी आफै ट्रे बोक्न पनि हिचकिचाउँदैनौँ, अराउने कराउने सोध्ने ओर्ने हरेक कुरामा सानो सानो माइनर कुरादेखि लिएर ठुलो कुरासम्म मेजर कुरासम्म हामी ख्याल राख्छौँ। त्यही भएर पनि अलिक राम्रो अहिलेसम्म अब
चलिरहेछ।
खानपिनको व्यवस्था गरिरहेको छौँ होइन।
र विशेष चाहिँ कस्टमरहरूले के चाहिँ रुचाइदिनुहुन्छ यहाँको? यहाँ नेपाली खानादेखि लिएर विदेशी परिकारहरू पनि बन्छ होला सायदै पनि होइन?
हजुर हजुर, हाम्रोमा चाइनिज बेसिकली बन्दाखेरि हाम्रोमा प्रायः जसो खाने भनेको नेपाली, चाइनिज, इन्डियन हो होइन।
हजुर
कन्टिनेन्टल पनि तपाईँको अहिलेसम्म त्यत्रो फ्लो भइसकेको छैन, किनभने अब टुरिज्म डेभलपमेन्ट गराउनको लागि, अब टुरिज्म एरिया हुनको लागि हाम्रो अब यो बोर्डर पोइन्ट हो, यो बिजनेस सेक्टर चाहिँ हो।
हजुर
टुरिज्मको लागि त्यस्तो यहाँ केही पनि छैन। अब टुरिज्मको लागि भन्ने हुँदाखेरि यो इलामतिर, कन्यामतिर नै बेसी फोकस भइरहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो अलिक कन्टिनेन्टल चाहिँ बेसी जस्तो युरोपियनहरूले, अमेरिकनहरूले रुचाउने हुँदाखेरि अलिकति हाम्रो यहाँ त्यो चाहिँ चिजको अभाव छ हाम्रोमा।
एकदमै। हजुर
अब गेस्ट फ्लो भए अनुसारको खानपिन दिँदैछौँ, त्यो अनुसारले फेरि अब आगामी दिनहरूमा त्यस्तो कन्टिनेन्टलको कुनै अब बनाउने अवसर पाइयो भने हामी अवश्य पनि त्यसलाई पनि सञ्चालनमा ल्याउनेछौँ।
हजुर। र हजुर हजुर, कतिजना स्टाफ हुनुहुन्छ? धेरैजना देखिरहेको छु, कतिजना स्टाफ राख्नु भएको छ यहाँ अहिले?
हाम्रो यहाँ अलिकति स्टाफ 14-15जना छौँ हामी होइन। अब यस्तै हो, स्टाफहरू बेला भनेको बेलामा पाइँदैन, गाह्रो प्रब्लम, स्टाफ म्यानेजमेन्टको धेरै प्रब्लम छ। अब कोही आउने 2 महिना काम गर्ने हिँड्ने त्यस्तो भइरहन्छ। हाम्रोमा मात्रै होइन, अरू अनरहरूलाई पनि त्यही समस्या छ भन्ने मलाई थाहा छ होइन।
एकदम एकदम हजुर।
यो जहीँ पनि छ।
र
त्यस कारणले गर्दाखेरि अब स्टाफहरू कहिले घटी हुन्छ कहिले बढी हुन्छ होइन, त्यस्तै छ।
14-15 जना स्टाफ राख्नु भएको छ अनि आफैले पनि गरिरहनु भएको छ।
हजुर हजुर
6-7 वर्ष यता चाहिँ चलिरहेको छ होइन त?
हजुर हजुर, धेरै गाह्रो भयो होइन, गाह्रो भयो, अब सङ्घर्ष गरिँदैछ अहिले पनि जे होस्।
एकदम हामीले देख्दा चाहिँ होइन एकदमै बिजी व्यस्त नै हुनुहुन्छ प्रायः सबैजना है, हामीले त्यही देखिरहेको छौँ।
हजुर हजुर,
र यहाँ चाहिँ कति बजीदेखि कति बजीसम्म चाहिँ, बिहान कति बजी खुल्छ र बेलुका कति बजी बन्द हुन्छ?
हाम्रो बिहान 9 बजीदेखि सञ्चालन हुन्छ र बेलुका 9 बजी हाम्रो गेट क्लोज हुन्छ।
हजुर हजुर।
त्यस पछाडि 9 बजेपछि हामी कम्प्लिटली बन्दै गर्छौँ। बाहिरबाट आउने कसैलाई पनि इन्ट्री गराउँदैनौँ हामी होइन।
9 बजेपछि।
भित्रबाट हजुर, भित्र हुने गेस्टहरू खाएर 9 बजी निस्किने क्रम हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो स्ट्रिक्टली हामी फलो गरिरहेको छौँ सुरुदेखि नै होइन। त्यस कारणले
र हजुर एकदमै यहाँनिर चाहिँ पार्टीहरू पनि सेलिब्रेसन हुन्छ होला, बर्थडे पार्टीदेखि लिएर होइन, त्यति बेला म्युजिक लाइभहरू पनि हुन्छ होला कि भएको छैन कि? यहाँ मैले स्टेजहरू देखिरहेको छु, त्यो बारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर हजुर, यहाँ लाइभ म्युजिकको क्रेज छैन। हामीले पहिला चाहिँ गरेको थियौँ तर हाम्रोमा त्यति सक्सेस भएन, किनभने हाम्रो अब यो ठाउँ नै एकान्त ठाउँमा छ, टाढा छ बजारदेखि। त्यस कारणले मान्छे यहाँ पिस खोज्नको लागि चाहिँ आउनुहुन्छ जस्तो लाग्यो मलाई। किनभने पहिला पहिला लाइभ म्युजिक गराउँदाखेरि हामीहरूले प्रायः जस्तो गेस्टहरूले रुचि दिनु भएन, त्यही भएर हामीले लाइभ म्युजिक हटायौँ। तर हामी बर्थडे पार्टीहरू, फ्यामिलीहरू आउँदाखेरि आफू आफूमै केकहरू लिएर आएर काट्ने ओर्ने क्रम हुँदाखेरि हामी गानाहरू बजाइदिनु भन्दा हाम्रो स्पिकरहरू बजाइदिने गरेको छौँ।
हजुर हजुर, सबै छ तपाईँहरूसँग साउन्ड सिस्टमहरू?
हजुर, साउन्ड सिस्टम हाम्रो जे होस् एउटा फ्यामिलीलाई एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न छ
र यहाँनिर सुरुवातमा चाहिँ के कति लगानीबाट स्टार्ट गर्नुभएको थियो र अहिले के कति पुगिसकेको छ? सन्तुष्टि त हुनुहुन्छ होला नि?
होइन। लगानी यस्तो हो, अब सुरुमा कसैले पनि सोचेको थिएन। अब यो ठाउँ भनेको पहिलाको जङ्गल घारी नै थियो होइन, एकदम सदुपयोगै नभएको जग्गा हो।
हजुर हजुर। कसले हेर्नुभएको? हजुरको बाबाले नै हो कि?
हजुर, यो चाहिँ मेरो बाबाको नै सोचाइ हो, पहिलो सोचाइ। मैले पनि ब्याचलर पढेर मैले पनि ग्रेजुएसन हस्पिटालिटी इन्डस्ट्रीबाटै गरेको होइन। त्यस कारणले गर्दा मलाई पनि रुचि यसैमा थियो, तर प्लान चाहिँ थिएन। अचानक बाबाको अब भनौँ न बाबाको सोचाइले गर्दाखेरि चाहिँ अब यो जङ्गल घारी एउटा सदुपयोग नभएको जग्गा चाहिँ अहिले सदुपयोग भएको छ।
हजुर हजुर। र यो बिचबिचमा यो बाँसहरू छ नि, यो बाँसहरू चाहिँ के आफै तपाईँहरूले रोप्नु भएको हो कि यो चाहिँ यस्तै थियो? म अलिकति
यो बाँसहरू पहिला यो अब बाँसै बाँस थिए, यहाँ जङ्गल थियो, घारी थियो, कोला घारी थियो होइन, अनेकौँ थिए यहाँनिर। अब तपाईँको भनौँ न अब यो एकदम ओझेल जग्गा हो, कसैको नजर नपरेको ओझेल जग्गालाई चाहिँ हामीले यतिको राम्रो बनाउने कोसिसमा छौँ अहिले पनि होइन, म गरिरहेका छौँ। अब यो बाँसहरू चाहिँ पहिल्यैदेखि थियो, तर यसलाई छाँटकाट गर्ने मिलाउने क्रम चाहिँ पछि भएको हो
र यहाँ व्यापार हुँदाखेरि चाहिँ दिनमा के कति हुन्छ होला?
होइन। व्यापार सामान्य छ, अब त्यस्तो धेरै भन्नुपर्दा हजुरको अब कसरी भन्नु यसलाई, अब सन्तोषजनक त भन्नुपर्छ, किनभने कुनै पनि व्यापार सन्तोषजनक भएन भने बन्द हुने क्रममा गइहाल्छ होइन। तर
तपाईँहरू त बढाउँदै हुनुहुन्छ दिन। म पोहोरको साल आउँदाखेरि यो स्टेजहरू थिएन होइन, अहिले स्टेज।
होइन, यो स्टेजहरू थियो, हजुरले याद नगर्नु भएको हो। पहिला जस्तो जे जे संरचना छन् अहिले पनि त्यही छन्, केही थपिएका छैनन् होइन। त्यही हो, भित्र पार्किङ थियो हाम्रो बच्चा बच्चीकोहरूको लागि अलिकति समस्या भएको कारणले बच्चा बच्ची भित्रै कुदाउने अब स्पिड गर्ने भएको कारणले हामीले त्यो पार्किङ चाहिँ बाहिर बनायौँ, त्यो एउटा थपिएको हो। अरू सामान्यतया जस्तो छ त्यस्तै छ होइन।
र अलिकति हुन्छ नि
र हजुरको यो इन्कम भनेको हजुरको नर्मल छ हाम्रोमा। अब स्टाफहरू छन्, दिँदा ओर्दा आफूलाई घर खर्च पढ्न ओर्न पुगिरहेको छ, भाइ बहिनी पढाउन।
पुगिरह, हजुर एकदम एकदमै।
हजुर
र तपाईँहरूले अहिले हाम्रो दर्शकहरूले तपाईँलाई हेर्नुहुन्छ होइन, र तपाईँको यो घारी रेस्टुरेन्टलाई पनि हेर्नुहुन्छ, त्यसपछि उहाँहरूले आउन चाहनुभयो भने चाहिँ यहाँ चाहिँ यस्तो किसिमको खानेकुरा पाइन्छ है भनेर भन्नुपर्दा चाहिँ तपाईँ विशेष चाहिँ के खानेकुरा चाहिँ भन्न चाहनुहुन्छ, के कुरा चाहिँ कस्टमरले धेरै रुचाउनुहुन्छ?
हजुर हजुर हजुर।
अघि नै पनि कुरा गरिसकेको छु, तर दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म हाम्रो प्यारा साथ दिनुभएका, आजसम्म आइदिनु भएका दर्शकहरूलाई म मेरो तर्फबाट एकदमै धेरै आभार व्यक्त गर्दछु। र हाम्रोमा हाम्रो प्यारा गेस्टहरूलाई भन्नुपर्दा चाहिँ हाम्रो नेपाली परिकारका भोजन जस्तै खाना, नेपाली खाना, छोइलाहरू, हाँसका छोइला, खसीका छोइला, सुकुटी रायाको गोरुको मात्रै हुन्छ भन्छन्। अब कतिपय इन्डियाका मान्छेहरू पनि आउँछन्, खोज्छन्, हामीसँग त्यो चाहिँ उपलब्ध हुँदैन। हामीसँग माछा मासु, हाँस, कुखुरा यी सब परिकारहरू, प्राउन यस्ता परिकारहरू उपलब्ध छन् होइन।
हजुर,
तर हाम्रोमा अब खसीको सुकुटी पाइन्छ भन्दा अचम्म पनि मान्नुहुन्छ कोही गेस्टहरू। एकचोटि हजुर हजुर पाइन्छ, कुखुराको सुकुटी, खसीको सुकुटी, हाँसको छोइला।
खसीको सुकुटी पनि पाइन्छ यहाँ? अनि कुखुरा, oh my God,
हजुर तपाईँ पनि अचम्मित परिराख्नु भएको छ, तर कोही बेला हजुरले पनि यहाँ ट्राई गर्नुहोला। जे होस् राम्रो छ हाम्रो। अब अहिलेसम्म सबै टिमवर्क छ एउटा, हामी मालिक नभएर हामी आफै कामदार पनि भन्छु म आफूले आफूलाई। र हाम्रा प्यारा दाजुभाइहरू होइन, यहाँका कामदारहरू सबै हाम्रो एउटा फ्यामिली जस्तो भएर गरिरहेछौँ, त्यही भएर पनि राम्रो भइरहेको छ भन्छु म। किनभने अब राम्रो सोचे जस्तो भइरहेको छ, कोही बेला कम्प्लेन हुने, कुनै चिज नपुग्ने असन्तुष्टि त अब हरेक ठाउँमा भइहाल्छ।
भइ नै हाल्छ।
त्यसलाई पनि हामी अब क्रमबद्ध रूपमा सुधार गर्दै लाने म वचन दिन्छु हाम्रो ग्राहकवर्गमा।
एकदमै धेरै धन्यवाद हजुरलाई हजुरको अमूल्य समयको लागि।
हुन्छ, thank you, thank you very much.
दर्शक
फोटो हाल्नु न यहाँ।
यता पनि बस्ने ठाउँ रहेछ दर्शकवृन्द, एकदमै रमाइलो मलाई चाहिँ लागिरहेको छ। हाई नमस्ते दादाहरू, रमाइलो छ घारी रेष्टुरेन्ट, एकदम रमाइलो है।
राम्रो जग्गा छ,
धेरै पटक आउनु भएको छ यहाँ? अरू बेला नि आउनु भएको थियो?
हामी रेगुलर आउँछौँ यहाँनिर।
बोल्न मिल्छ तपाईँहरूसँग?
एकदम प्लिज आउनुहोस्।
कहाँबाट आउनुभएको तपाईँहरू सबैजना?
हामी सिलगढीबाट आएको।
सिलगढीबाट? ओ my God, इन्डियाबाट आउनुभयो?
हजुर हजुर,
इन्डियामा नेपाली नै हो तपाईँहरू है? सबैजना नेपाली बोल्नुहुन्छ नि?
म नेपाली हो, सरहरू बङ्गाली हो, हामी मिक्स छौँ यहाँ।
ए भनेपछि बुझ्नुहुन्छ होला नि त।
बुझ्नुहुन्छ?
ए अनि यहाँनिरको खानेकुराहरू चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
हिन्दी बोल्नु सक्दैन।
राम्रो लाग्छ? विशेष के खानुहुन्छ यहाँनिर?
यहाँनिर हामी बेसिकली आउँदा यो सादेको चिकन
यहाँ सादेको चिकन मोमो मोमो त राम्रो हुन्छ यहाँ।
यता उहाँ बोल्दै हुनुहुन्छ अलिकति। सबैभन्दा धेरै यहाँको मनपर्ने कुरा चाहिँ के हो हजुरलाई?
सबैभन्दा धेरै मनपर्ने कुरा चाहिँ चिकन मोमो एक्सिलेन्ट बनिन्छ यहाँनिर।
अनि अरू
अरू तपाईँको सादेको चिकन पनि एकदम राम्रो हुन्छ।
के हप्तामा एकचोटि आउनुहुन्छ कि महिनामा एकचोटि?
हामी महिनामा 15 दिनमा एकचोटि आउँछौँ।
महिना 15 दिनमा एकचोटि चाहिँ आउनुहुन्छ होइन?
आउँछ आउँछ आउँछ, एकदम रमाइलो गर्नु, जग्गा पनि राम्रो छ, रमाइलो ठाउँ छ।
रमाइलो गर्नको निम्ति, चिसो होइन, बाहिर त तातो छ। यहाँ तपाईँलाई अब धेरैजनाले हेर्नुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी घारी रेष्टुरेन्ट आइदिनु होला, यहाँको विशेषताहरू के कस्तो टाइपले भनिदिनुहुन्छ?
हजुर, म सबैलाई नेपालको इन्डियाको सबैलाई एउटै कुरा भन्नु चाहन्छु, यहाँनिर सबैले फ्यामिली लिएर आउँदा हुन्छ, फ्यामिली एटमोस्फियर छ, फुड क्वालिटी is excellent, खाना एकदम मिठो छ, त्यसले गर्दाखेरि रमाइलो माहौल पनि छ। म सबैलाई सजेस्ट गर्छु सबैले फ्यामिली लिएर आएर यहाँनिर विकली वान्स हलिडे रमाइलो गर्दा हुन्छ भन्ने म suggest.
एकदमै धेरै thank you हजुरलाई।
Thank you ma'am, thank you so much.
एकदम रमाइलो गरिरहनु भएको छ। हामी अझै पनि तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउने नै छौँ दर्शकवृन्द। बोल्ने मान्छे यता हुनुहुन्छ अरे। नमस्ते, तपाईँको नाम?
नमस्ते, आशिष।
आशिष। के पढ्नुभयो?
आशिष छेत्री।
आशिष छेत्री सेलिब्रेटी भन्नुभयो है, उहाँ चाहिँ के के विधामा हुनुहुन्छ?
हजुर।
उहाँ चाहिँ होटेलियर हो, च्यास ग्रुप अफ होटेल सिलगढी
उहाँ चाहिँ होटेलियर हो, अनि सिङ्गर हो, म्युजिसियन।
सिङ्गर हो?
दार्जिलिङ।
ओ my God, ल एउटा गीत सुनिहालौँ न त यहाँ। ल ल ल गीत ल ल ल, म पनि सपोर्ट गर्छु हजुरलाई। आकाशैमा चिलो कि बेसारा?
Come on, you can do it.
गीत चाहिँ नगाउँ होला होइन?
अनि एउटा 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 गाउनु एउटा।
होइन, गीत बिगाउनुपर्छ नि हौ, गीत बिगाउनुपर्छ नि,
अन्त रमाइलो यत्रो माहौल भइरहेको छ होइन।
आकाशैमा चिलो कि बेसारा।
गीत बिगाउनुपर्छ नि।
He's a singer. Basically, he's a singer. Singer by passion, है।
गीत, he's a very good singer, very
He's a very good singer.
ल अब यति बेला अब कुन चाहिँ गीत गाउने हो होइन?
unfortunately.
रमाइलो गर्ने खालको हैन,
त्यो थाहा छैन।
जस्तो गाए पनि हुन्छ।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी काठमाडौँबाट आएको अनि यो चाहिँ मनोरञ्जनको साथी र पलपल अनलाइन टिभी हो।
अच्छा,
अनि यहाँ घारी रेस्टुरेन्ट आउँदाखेरि चाहिँ मलाई पनि मैले मात्रै हेरेर मैले मात्रै खाएर चित्त बुझेन क्या, अनि दर्शकहरूलाई पनि देखाउनु पर्यो भनेर चाहिँ आयो हो।
हजुर, अच्छा, हजुर,
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको सबैजना?
हामी दार्जिलिङबाट आएको हो।
दार्जिलिङबाट?
हजुर हजुर
ओ, दार्जिलिङबाट यहाँ आउनुभएको?
हजुर हजुर,
हजुर हजुर,
अरू बेला नि आउनुहुन्थ्यो?
हामी प्रायः यहाँ आइबस्छौँ, प्रायः
प्राय आउँछु।
ए हजुर हजुर, भनेपछि तपाईँ सिङ्गर है?
आइबस्छौँ।
ल एउटा गीत गाइ, जुनै भए पनि तपाईँको।
हजुर, अलिअलि गाउँछु कोही बेला होइन।
उहाँ चाहिँ अब मेनली चाहिँ होटेलर हो।
हजुर, होटेल हो हाम्रो ग्रुप अफ होटेल्स छ होइन, दार्जिलिङ, गान्तोक अनि सिलगढीमा।
हजुर, गान्तोकमा पनि?
गान्तोक अनि दार्जिलिङ, गान्तोक अनि हजुर सिलगढी।
गान्तोक आएको बेला हामी आउँछौँ।
हजुर आउनुहोस् न।
हुन्छ, एउटा गीत गाइदिनुहोस् न त। हजुर गीत पनि गाउनु हुँदो रहेछ होइन?
हजुर, कुन गीत गाउनु
यो चाहिँ अलिकति काटिदिनुहोस्
मनको ढुकढुकी
त्यो थाहा छैन नि त।
ल।
कुन चाहिँ गीत गाउनु?
उयो तिम्रो त्यो अस्तिको के पो पुरा
उहाँको चाहिँ काटिदिने, उहाँ चाहिँ सिटी हो कि
जुनै गीत गाए पनि हुन्छ। पूर्वेली गीतहरू आउँछ हजुरलाई?
भाइले गाउने कुन चाहिँ हो? भाइले गाउने?
नेपाली गीत गाउँ न।
नेपाली
हावा चर्यो सर र
बाउले भाइले
होइन होइन होइन,
राम्रो गाउनुहुन्छ उहाँ, दुवैजनाले राम्रो गाउनुहुन्छ।
अँ यस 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 के पो हो?
हो,
उहाँ पनि सिङ्गर हो।
असारे महिना।
यहाँ पनि गाउनुहुन्छ, म पनि गाउँछु अलिअलि। र
असारे महिना कुन चाहिँ?
हावा चले सिरिरी।
ए ल ल,
ल है सुरु गरेँ होइन।
हुन्छ हुन्छ।
असार महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर साँझ ओढेर आएको सानी।
छाता ओढेर आएको छ नि असारे
असार महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी।
तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि, हावा
हावा चल्यो सिरिरी आते जिरिरी, बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी।
म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी, हावा
हावा चल्यो सिरिरी आते जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, ओ माया नाच फिरिरी, ओ माया नाच फिरिरी।
आते म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी, नाच फिरिरी।
Thank you. तपाईँले धेरै
Oh my God. यति नै। अब अरू गाउनुहुन्न, अब उहाँले गाउनुहुन्छ है, उहाँले जसरी पनि गाउनुहुन्छ। हजुरले गाउनुहोस् न एउटा
ल कुन चाहिँ गीत गाउनु अब फेरि?
तपाईँ के हो पहिला त्यो भन्नुहोस्।
जुनै भए पनि। मलाई दार्जिलिङको मान्छेहरूको बोली एकदम मिठो लाग्छ है।
उहाँ चाहिँ हुनुहुन्छ, म चाहिँ खासमा बजाउने मान्छे मात्रै हो।
हो,
हो, अब हाम्रो
हाम्रो दार्जिलिङकै गीत गाउनु, दार्जिलिङकै कुनै गाउनु।
ल ल ल, जुनै भए पनि गीत गाउनुहोस् न एउटा।
गीत गाउँ न, गीत गाउँ न, गीत।
दार्जिलिङको कुन चाहिँ गीत छ हौ?
पानी पर्यो अरे।
पानी पऱ्यो असिना झऱ्यो अरे।
अरे
तपाईँको कम्पोजिसनै गाउनुहोस् न आफ्नो।
आफ्नै
आफ्नो
हुन्छ हुन्छ
कम्पोजिसन छ होस्
कम्पोजिसन गीत गाइदिनु।
हुन्छ हुन्छ, जुनै भए पनि एउटा गाइदिनुहोस्।
चियाबारी।
होइन, हाम्रो दार्जिलिङको भनेपछि त अब हाम्रो होइन, दार्जिलिङको भनेपछि त हामी दार्जिलिङकै गाउनु पऱ्यो नि त है।
चियाबारी, त्यो चियाबारीवाला गीत।
उयो गीत पनि आएन हाम्रो डेनी डेन्जोङपा है। हिउँभन्दा चिसो आगोभन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ रगतभन्दा रातो, तिम्रो हाम्रो साइनो रहेछ रगतभन्दा रातो, हिउँभन्दा चिसो यो साइनोले मुटुमा लै पारिसक्यो गाँठो, यो साइनोले मुटुमा लै पारिसक्यो गाँठो, दिनमा पनि रातमा पनि आइरहन्छ झझल्को, आइरहन्छ झझल्को, हिउँभन्दा चिसो
ताली बजाउनु है सबैजना, नाच्दा नि हुन्छ है। Oh my God.
आगोभन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ रगतभन्दा रातो, तिम्रो हाम्रो साइनो रहेछ रगतभन्दा रातो।
रगत भन्दा रात।
धन्यवाद।
Oh my God.
यो साइनो चाहिँ रगतभन्दा रातो चाहिँ हाम्रो नेपाल र दार्जिलिङ बिचको सम्बन्ध हो।
Oh my God. एकदमै एकदमै राम्रो, एकदमै राम्रो। अनि दार्जिलिङबाट कहिले आउनु भएको तपाईँहरू यहाँ?
हामी आएको चाहिँ आज बिहानै हो। उहाँ बहिनी हुनुहुन्छ, उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। बाई प्रोफेसन चाहिँ उहाँ हजुर
विशेष दार्जिलिङबाट नेपाल आउनु चाहिँ के यसकै लागि आउनुभयो कि कुनै भ्रमण?
होइन, हामी नेपालमा आउँदा चाहिँ के लाग्छ भने अब हाम्रो सबै आफ्नै मान्छे नेपाली बोल्न पाइन्छ यहाँनिर हो।
रमाइलो गर्ने निम्ति। हजुर,
अन्त नेपालीहरू खाना पाइन्छ, नेपालीसँग संस्कृति तपाईँहरू जस्तो मान्छेहरू भेट्न पाइन्छ हो।
भेट्न पाइन्छ। हजुर हजुर,
त्यही भएर चाहिँ हामी नेपाल आएको। अरू त अब
अलग अलग हो, भाषा सबै संस्कृति एउटै हो, एउटै हो।
अनि हामी नेपाली हौ, हामी गोर्खाली हौ, होइन?
हामी नेपाली हौँ, गोर्खाली हौँ। अनि त्यसले गर्दा चाहिँ हामी बेला बेलामा होइन, आज हामी बेसिकली हामी त्यस्तो घुम्न आएको होइन, हामी विकेन्ड आज हाम्रो हजुरहरूको लागि त आज विकडेज हो, तर हाम्रो लागि चाहिँ आइतबार हाम्रो विकेन्ड हो। त्यसले गर्दा हामी फ्यामिलीलाई लिएर होइन।
अर्को कुरा अब हामीले यहाँनिर हजुर अर्को कुरा अब हामीले यहाँनिर बसिरहेछौँ, मद मदिरा लिइरहेछौँ है।
अब फर्किनुहुन्छ अहिले?
यो चाहिँ अब अरूले चाहिँ नसिकोस् है, यो चाहिँ बेला बेलामा गर्ने कुरा मात्र हो है, इन्जोय गर्ने मात्रै कुरा हो।
हो एकदम।
यो चाहिँ अब यसलाई डेली उसमा लाउने चाहिँ होइन, हामी यसलाई एकदमै मन पराउँछ। सकेसम्म तपाईँले यसलाई चाहिँ काटिदिनुहोस्।
हुन्छ ल, अब एउटा गीत गाउँ न त अन्तिम है, हामी सबैजना के सबैजना गाउनु हुँदो रहेछ है।
उहाँ हुन्छ, उहाँ हुनुहुन्छ है, जानुहोस् जानुहोस्, उहाँ ऊ एकदम लजाइरहनु भएछ।
होइन अरे उहाँ, ल हामीले गाउँ न त, हामी सबैजना पूर्वेली गीत गाउँ है, पूर्वेली गीत।
ल पूर्वेली हुन्छ।
आकाशैमा चिल हो कि बेसारा आउँछ?
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया हो लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया हो लगाइदिउँ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खेउला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया हो लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया हो लगाइदिउँ न के छ र। उकाली जानको त्यो एक्लो बर रोइदिने कोही छैन, उकाली जानको त्यो एक्लो बर छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन, तिमी देऊ न तिमी नै सहारा बनिदेऊ न, तिमी नै सहारा, दुई दिन माया हो लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। यो Sunkoshi नदीको बारेमा चाहिँ अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
Thank you. हजुर
सुनकोशी नदी चाहिँ कहाँ छ भन्दाखेरि तपाईँलाई थाहा छ?
हजुर
सुनकोशी नदी चाहिँ कहाँ छ?
हजुर, यता सिन्धुली साइडमा होला होइन?
सुनकोशी नदी चाहिँ तपाईँको आसाम र इन्डियाको बोर्डर हो है।
हजुर
भुटान, इन्डिया र आसामको बोर्डर। भुटानबाट जुन चाहिँ नदी बगेर आउँछ त्यो नदी चाहिँ आसाम र हाम्रो वेस्ट बेङ्गलको बोर्डर भएर चाहिँ गएर गङ्गामा जान्छ है।
हजुर हजुर
अन्त त्यो जग्गाको नामलाई चाहिँ भन्छ, भुटानबाट जहाँबाट छिर्छ त्यो जग्गालाई चाहिँ भन्छ तपाईँको कुमारग्राम भन्ने चाहिँ एउटा सानो जग्गा छ।
हजुर हजुर
त्यो वेस्ट बेङ्गलको एउटा सानो जग्गा हो, कुना जग्गा हो, त्यहाँबाट बगेर जान्छ।
हजुर हजुर
यो सुनकोशी नदीमा चाहिँ एउटा कुरो खासियत चाहिँ के छ भने तपाईँ त्यहाँ जानुभयो भने बगरमा चाहिँ तपाईँले खालि बलुवा मात्रै भेट्नुहुन्छ, ढुङ्गा छैन है, ढुङ्गा छैन, यो बलुवा मात्रै, यो गीतमा पनि बलुवै भनेको छ।
बालुवा बगरमा
हजुर, बालुवा बगर है। सुनकोशी नदी चाहिँ त्यो नदी हो र त्यहाँसम्म चाहिँ हाम्रो जाति हाम्रो संस्कृति चाहिँ अब छरिएर अहिलेसम्म है गएको छ होइन।
छरिएर रहेको। ताली बजाइदिउँ न एकचोटि उहाँले।
त्यो सुनकोशी नदीमा चाहिँ म 4 वर्षसम्म कार्यरत थिएँ है, सुनकोशी नदीको किनारमै म कार्यरत थिएँ।
हजुर।
त्यो भएर चाहिँ यो गीत चाहिँ अति नै प्रिय है।
हजुर।
र हाम्रो अब कसले गाउनुभएको यो गीत?
महेश थुलुङ होला,
हजुर, उहाँले एकदमै राम्रो एउटा भौगोलिक यो हजुर हाम्रो भौगोलिक जो मानचित्र छ त्यसलाई पनि दर्शाउनु भएको छ।
महेश थुलुङ
यसमा धेरै धेरै धन्यवाद।
एकदमै रमाइलो भयो तपाईँहरूसँग होइन, तपाईँहरूले अमूल्य समय दिनुभयो, हृदयबाट धन्यवाद दाजु।
Thank you very much.
So much.
तपाईँहरू बोलेको मलाई एकदमै राम्रो लाग्छ।
हजुर, एकदम राम्रो।
Thank you. बहिनीको नाम चाहिँ के पर्यो होला है?
मेरो मेरी राई हो, गान्तोकमा मेरो मामा माइजूहरू उतै
हजुर,
होइन, राम्रो
हुनुहुन्छ।
ए एकदमै
गाउनु रहेछ मेरी बहिनीले, राम्रो गाउनु।
Thank you, thank you.
तपाईँ त गायकै हुनुहुँदो रहेछ।
होइन होइन,
र जाँदा जाँदै एउटा तपाईँलाई जस्तै तपाईँहरूले बिर्सिनुहुन्छ भनेर होइन, हामी दार्जिलिङ हामी प्रवासी नेपाली भएर बसेको छौँ अहिले पनि होइन, जे होस्।
हजुर हजुर
र जाँदा जाँदै एउटा गीत होइन, हजुर यता आइदिनु होला।
हस् हस् हस्,
र जाँदा जाँदै खालि म हजुरहरूलाई नेपालको मान्छेलाई भनेको, हामीलाई बिर्सिनुहुन्छ होला भनेर मात्रै भनेको एउटा गीतले।
हुन्छ।
तिम्रो जस्तो मुटु मेरो पनि
र यति भन्दै अब चाहिँ तपाईँहरूलाई घारी रेस्टुरेन्टको सम्पूर्ण दृश्यहरू देखाउँदै अहिलेलाई चाहिँ म पनि बिदा हुन चाहन्छु। हाम्रो भिडियोलाई हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइबको कमी नहोस्। मनोरञ्जनको साथी युट्युब च्यानल साथै पलपल अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गरेर नजिकको बेल आइकन क्लिक गर्न नभुल्नुहोला भन्दै अहिलेलाई म मेरी राई बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई।